दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मन्त्री परिषदमा आज थपिने मन्त्रीहरूको शपथ 2:30 बजे हुने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा मन्त्रीहरूको शपथको तयारी भइराखेको छ। आइतबार थपिने मन्त्रीहरूमा डा सुधा शर्मा गौतम, गणपति लाल श्रेष्ठ, खगेन्द्र सुनार र बबलु गुप्ता रहेका छन्। गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या, सुनारलाई श्रम तथा रोजगार र गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको छ। त्यसैगरी श्रेष्ठलाई यसअघि संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयको जिम्मेवारी तय भएकोमा अहिले उनको जिम्मेवारी हेरफेर भूमि सुधार मन्त्रालयको जिम्मेवारी दिने निर्णय भएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले चारजना मन्त्रीहरूको नाम राष्ट्रपति कार्यालयमा पठाएकी छन्। मन्त्री बन्न लागेका यी चारजना को हुन् त? डा सुधा शर्मा स्वास्थ्य मन्त्रालयको पूर्व सचिव हुन्। उनी स्त्री तथा प्रसुति रोग विशेषज्ञ समेत हुन्। उनले सिंहदरबारको घुम्ने मेन्स र अप्रमेय पुस्तक समेत लेखेकी छन्। यसअघि सम्भावित स्वास्थ्य मन्त्रीको रूपमा स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिव सङ्गीता कौशल मिश्राको नाम समेत चर्चामा आएको थियो। त्यसअनुसार उनले पदबाट राजीनामा समेत दिएकी थिइन्। तर उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपमा अनुसन्धान गरिरहेको थाहा पाएपछि प्रधानमन्त्री सुशीला कार्की पछाडि हटेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही कार्तिक 2 गते मिश्र विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यद्यपि प्रधानमन्त्री कार्कीले स्वास्थ्य मन्त्रीको जिम्मेवारी महिला पहिला पूर्व स्वास्थ्य सचिवलाई नै दिने निर्णय गरेकी छन्। यसअघि गणपति लाल श्रेष्ठ सम्पदा संरक्षण अभियन्ता हुन्। उनले रानी पोखरी, बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा संरक्षणमा सराहनीय भूमिका निर्वाह गरेका छन्। सम्पदा संरक्षण अभियानबारे गणपतिले विश्वचर्चित अक्सफोर्ड युनिभर्सिटीमा गएर समेत प्रस्तुति दिइसकेका छन्। त्यसैगरी उता भने खगेन्द्र सुनार दलित अधिकारकर्मी हुन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग राख्दै नेल लगाएर काठमाडौँमा प्रदर्शन गरेका थिए। खगेन्द्र दलित अधिकारको पक्षमा यसअघि पनि पटक पटक धरना प्रदर्शन र आन्दोलनमा सहभागी भएका छन्। 2077 जेठ 11 गते रुकुम पश्चिममा जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या लगतै खगेन्द्रले जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमको गेटमा भोकै सुतेर आन्दोलन गरेका थिए। उनले यो मुद्दाको सुनाइ चलिरहेका बेला जिल्ला अदालत रुकुम पश्चिमको गेटमा 10 दिनसम्म धरना दिएका हुन्। बब्लु गुप्ता सामाजिक कार्यक्रममा सक्रिय छन्। उनले कोभिड कालमा निशुल्क खाना अभियान चलाएका थिए। कोभिड महामारी अघि बब्लुले विपन्न र आर्थिक अवस्था कमजोर भएका मानिसका लागि कपडा ब्याङ्क अभियान चलाएका थिए। उनी 100 ग्रुप मार्फत विद्यार्थीहरूलाई पढाइरहेका उनी बिरामीका लागि आवश्यक रगत खोजिदिने सारथी समेत हुन्। अहिले मन्त्री बन्न लागेकाहरूमध्ये गणपति लाल श्रेष्ठ र बब्लु गुप्ता अनलाइन खबरको 40 वर्ष मुनिका 40 प्रभावशाली युवाको सूचीमा छनौट भएका थिए। दर्शक महानुभाव, त्यसैगरी यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतप्रति टिप्पणी गरेका छन्। जेनजीको प्रदर्शनका क्रममा काङ्ग्रेस एमालेकै कार्यकर्ताबाट आगजनी गरिएको बालेनको भनाइ छ। उनले सामाजिक सञ्जाल मार्फत उनले आन्दोलनका क्रममा काङ्ग्रेस एमाले देश जलाएर बालबालिकालाई दोष दिएको भन्दै रोष प्रकट गरेका छन्। उनले फेसबुक स्ट्याटस लेखेका छन्, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। मेरो बालेनको फेसबुक स्ट्याटस यस्तो छ। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसले जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै उनले लाज लाग्दैन भन्दै शीर्ष नेताहरूलाई गाली नै गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको दुर्गा प्रसाईको भनाइ छ। व्यवसायी तथा राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान सरकारले आफूहरूलाई वार्ताका लागि बोलाएको हो भने त्यसको स्वागत गर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले भनेका छन्, सरकारले यही हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलायो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। उनले वार्ताको निम्ति मात्रै होइन, राष्ट्र र नागरिकको हित सुनिश्चित गर्ने ठोस समाधान अब देशले चाहेको समेत बताएका छन्। यसअघि गृह मन्त्रालयले कुनै पनि मागमा वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको थियो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैका जायज माग, चासो एवं सरकारवालालाई सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेका थिए। साथै दुर्गा प्रसाईले भाडाका मान्छे ल्याएर विध्वंस मचाउन सक्ने भन्दै काठमाडौँमा यतिखेर सुरक्षा व्यवस्था समेत कडा पार्न थालिएको स्रोतले जनाएको छ। सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलायो भने हामी जान्छौँ। प्रसाईले वार्तालाई औपचारिकतामा मात्र सीमित नगरी राष्ट्र र नागरिकको हितमा ठोस तथा परिणाममुखी समाधान खोज्न आह्वान गरेका छन्। उनले थप भने, वार्ता गर्न बोलाउने मात्रै होइन, राष्ट्र र नागरिक जोगाउने परिणाम सहितको समाधान अब देशले चाहेको छ। प्रसाईले यो प्रतिक्रिया गृहमन्त्री ओमप्रकाश अर्यालले सडक प्रदर्शनको तयारी गरिरहेका बेला विभिन्न राजनीतिक दलहरूलाई सुरक्षा जोखिमका कारण प्रदर्शनमा नजान र संवाद मार्फत आफ्ना माग राख्न शनिबार गरेको अपिलपछि आएको हो। स्मरण रहोस्, प्रसाईले आगामी 15 कार्तिकपछि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। उक्त आन्दोलन र त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीबारे चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दङ्गाललाई शनिबार बिहानै ब्रिफिङ गराएका थिए। सरकारले मुलुकको सुरक्षा अवस्था जोखिम निम्तिने सम्भावनालाई नियालिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आगामी 21 फागुनमा तय भएको मध्यावधि चुनाव हुन नदिन तिकडम सुरु भएको छ। गत भदौमा युवा विद्रोहबाट प्रतिनिधि सभा विघटनसँगै केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले मध्यावधि चुनाव घोषणा गरे पनि अहिले उग्र राष्ट्रवादी र दक्षिणपन्थी शक्तिहरू चुनाव हुन नदिन लागि परेका छन्। राजनीतिक दलहरू पनि चुनावका लागि सुरक्षाको प्रत्याभूति नरहेको भन्दै चुनाव लम्बियोस् भन्ने चाहन्छन्। कारण चुनाव लम्बिँदै जाँदा राजनीतिक दलहरूप्रतिको प्रतिष्ठा घट्दै जाने अपेक्षा छ। त्यही भएर शनिबार मात्रै गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति नै निकालेर कुनै पनि माग वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेका थिए। अहिले मुलुक संक्रमणकालीन अवस्थामा गुजिरहेका बेला असन्तुष्ट पक्षले आन्दोलनको चेतावनी दिइरहेको छ। यसमा जेनजीका विभिन्न समूह पनि लागि परेका छन्। त्यसबाहेक दुर्गा प्रसाईले छठ पर्वपछि निर्णायक आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। वर्तमान सरकारमा आफूहरूले भागबण्डा नपाएपछि प्रसाई समूह क्रोध छ। गृहका प्रवक्ता काफ्लेले शनिबार विज्ञप्ति निकालेर भने, यस्ता धरना, जुलुस, प्रदर्शन र आन्दोलन लगायत कार्यक्रमहरू नगरी वार्ता र संवादका माध्यमबाट कुनै पनि मागको विधिसम्मत समाधान खोज्न सबैमा हार्दिक अनुरोध छ। उनले जेनजी पुस्ताको अगुवाईमा भएको प्रदर्शन प्रस्ताव गठन भएको वर्तमान सरकार आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण बनाउनेतर्फ क्रियाशील रहेको स्मरण गराएका छन्। सोही अनुसार सरकारले निर्वाचन सम्बन्धी कानुनमा संशोधन, स्रोत र साधनको व्यवस्थापन, राजनीतिक दल तथा सरकार भएकाहरूसँग वार्ता र संवाद गरिरहेको जानकारी दिएका छन्। देशमा शान्ति सुरक्षा कायम गर्दै घोषित मितिमा स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सबैको योगदान महत्त्वपूर्ण भूमिका अपरिहार्य रहेको भन्दै सोही बमोजिमको भूमिका र दायित्व अनुसार सहकार्य र समन्वय आवश्यक पर्नेमा उनले जोड दिएका छन्। गत भदौ 23 र 24 गतेको प्रदर्शन प्रस्ताव सार्वजनिक सेवा पुनः सञ्चालन गर्नका लागि क्षतिग्रस्त संरचनाको पुनर्निर्माण प्रक्रिया आरम्भ गरी शान्ति सुरक्षाको अवस्था सामान्य हुँदै जानुका साथै सरकारले निर्वाचन केन्द्रित वातावरण निर्माण गरिराखेको छ। हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भएको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ।